हुन त विद्यालयमा शिशु कक्षादेखि 10 कक्षासम्म अध्यापन हुन्थ्यो। विद्यालयको भवन पनि थियो, तर विद्यालय व्यवस्थापन समिति र शिक्षक बीचको द्वन्द्वका कारण कुनै समय विद्यार्थीको सङ्ख्या 300मा झर्यो। समुदायले विद्यालयमाथि विश्वास गुमायो। त्यसैले 2071 सालमा शिक्षक सेवा आयोगबाट सिफारिस भएका नयाँ शिक्षकहरू आएपछि सुधार गर्नुपर्छ भन्दै विद्यालयको वार्षिकोत्सव मनाउन खोज्दा अभिभावक नै आएनन्। त्यति मात्र होइन, पुराना शिक्षक र परिवर्तन गर्न खोज्ने नयाँ शिक्षक बीचको द्वन्द्वका कारण पनि समस्या ननिम्त्याएको होइन। तर पेसाप्रतिको लगनशीलता र सुधार गर्नुपर्छ भन्ने भावनाका कारण अहिले दोलखाको त्रिभुवन माध्यमिक विद्यालय नमुना विद्यालयमा परेको छ। सिटिभिटीबाट सम्बन्धन लिएर सिभिल इन्जिनियरिङमा 3 वर्षे डिप्लोमाको पढाइ भइरहेको छ। शैक्षिक सुधारसँगै भौतिक सुधार पनि गरिएपछि अभिभावक विद्यालयमा आउन थालेका छन्। आफ्ना बालबालिकाको पढाइका बारेमा चासो दिन्छन्। विद्यालयको सुधार देखेर एकजना स्थानीय बासिन्दाले 31 रोपनी जमिन विद्यालयलाई दान दिएका छन्। त्यही जमिनमा एसियाली विकास ब्याङ्कको सहयोगमा 24वटा कोठा भएका 2वटा नयाँ भवन बनेको छ। विद्यालयमा कक्षा 6, 7 र 8 का विद्यार्थीलाई पेसा र व्यावसायिक शिक्षा अन्तर्गत रुमालमा बुट्टा भर्ने, स्वेटर र टोपी बुन्न सिकाउने र कागजबाट सजावटका सामग्री बनाउने सिप सिकाउने काम भइरहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम अध्यापन गराउन सकिने व्यवस्था गरे अनुरूप विद्यार्थीहरू यस्ता व्यावसायिक शिक्षा लिइरहेका हुन्। केन्द्रीय तहबाट निर्माण गरिने पाठ्यक्रमले स्थानीय आवश्यकतालाई सम्बोधन गर्न नसकेको ठम्याइका आधारमा विद्यालय शिक्षाको आधारभूत तहमा स्थानीय विषयवस्तुमा आधारित पाठ्यक्रम बनाई पढाउन सकिने व्यवस्था प्रारूपले गरेको हो। जसअनुसार कक्षा 1 देखि 3 सम्म वार्षिक 160 पाठ्यघण्टा र कक्षा 4 देखि 8 सम्म वार्षिक 128 पाठ्यघण्टा स्थानीय विषयवस्तुका बारेमा पढाउन सकिने व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रमले सिकाइलाई स्थायी र व्यावहारिक बनाउनुका साथै परम्परा, मूल्य र मान्यतालाई जगेर्ना गर्न मद्दत पुग्ने भएकाले पनि स्थानीय सरोकारवालाले आवश्यक ठानेको विषयवस्तुमा मातृभाषा अथवा स्थानीय भाषा, संस्कृति तथा स्थानीय सिपलाई पाठ्यक्रममा समावेश गरी विद्यार्थीलाई अध्यापन गराउन सकिने व्यवस्था प्रारूपमा गरिएको छ। यसैगरी स्थानीय पेसा, व्यवसाय र रोजगार सम्बन्धी ज्ञान, स्थानीय कला, संस्कृति, सांस्कृतिक सम्पदा, पुरातत्व, भूगोल, प्राकृतिक सम्पदा तथा स्वास्थ्य सरसफाई र वातावरण संरक्षण जस्ता विषयवस्तु समावेश गर्न सकिने व्यवस्था छ। विद्यार्थीले उत्पादन गरेका वस्तु विद्यालयले नै खरिद गर्ने व्यवस्था मिलाइएपछि विद्यार्थीमा उद्यमशीलता सम्बन्धी सिपको विकास भएको अनुभव प्रधानाध्यापकको छ।
अनि विद्यार्थीमा एउटा कुरा सिप सिक्ने क्षमता रहेछ भन्ने कुराको चाहिँ विद्यार्थीहरूले खुलेर अरू बेला पढाउँदा पनि कोही सिलाइ बुनाइ गरिरहेको हुन्छ, कोही जरी वर्क गरिरहेको अवस्था हामीले पायौँ, कसैले अब त्यो कागजका कामहरू गरिरहेका पायौँ। विद्यार्थीको इन्ट्रेस्ट चाहिँ त्यतातिर पनि रहेछ भन्ने कुरा हामीले एउटा प्रतिभाको पहिचान पनि भयो। अनि त्यसले चाहिँ विद्यार्थीमा केही गर्न सकिँदो रहेछ। अहिले विद्यार्थीहरूले त्यो ब्याज बनाउँछन्, रिबन बनाउँछन्, आफूले बुनेर त्यो बेच्छन् आफ्ना विद्यार्थीहरूलाई। त्यसबाट चाहिँ उद्यमशीलताको विकास विद्यार्थीहरूमा भइरहेको पाएका छौँ। अनि त्यसले विद्यार्थीहरूमा पढ्न पर्ने रहेछ, यस्तो कुरा चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराले चाहिँ विद्यार्थीहरू उत्साहित भएका छन्। विशेष गरी विद्यार्थीको सिकाइ अभिवृद्धि गर्नको निम्ति विद्यार्थीले कक्षा कोठामा सिकाइ कतिखेर शिक्षक छिर्नुहुन्छ, कतिखेर बाहिरिनुहुन्छ, अनि त्यसपछि शिक्षकले के विषय पढाउनु भयो, त्यसलाई कस्तो टेक्निकले पढाउनु भयो, शैक्षिक सामग्री प्रयोग गर्नुभयो कि गर्नु भएन, होमवर्क हेर्नुभयो कि भएन, अनि आजको पढाइ कस्तो लाग्यो, सरले पढाएको उत्तम लाग्यो, मध्यम लाग्यो, न्यून लाग्यो भनेर विद्यार्थीहरूले चाहिँ दैनिक प्रतिवेदन लेख्नको निम्ति र त्यसपछि शिक्षकलाई पनि सुध्रिनको निम्ति के गर्नुपर्ने छ भन्ने कुरा पृष्ठपोषण प्राप्त शिक्षक आफैले प्राप्त गर्नको निम्ति चाहिँ हामीले लगभगको व्यवस्था।
विद्यार्थीहरूलाई स्थानीय पाठ्यक्रम अनुसारको व्यावसायिक शिक्षा समेत दिन थालिएपछि अभिभावकहरू निकै खुसी छन्।
अब हडताल गरिदिने, बन्द गरिदिने हुनाले अब एकजनाले जे भन्दा नि त्यो डर त्रासको कारणले गर्दाखेरि बन्द हुन्थ्यो। शैक्षिक स्थिति गुज्रेकै थियो। यो अहिले चाहिँ अब टिचरहरू पनि ताजा ताजा नयाँ पढेर आउनुभयो। टिचरहरू पनि पहिला पुरानो बुढा अलि जाँगर मरेको हुनुहुन्थ्यो, अहिले जोस जाँगरको साथ गर्नुभएको छ। अब यो हप्ता हप्तामा शनिबार परीक्षा अनिवार्य लिनुहुन्छ। शैक्षिक सुधारहरू भने जति नभए तापनि सुधार हुँदै गएको छ।
पहिलेको अवस्थालाई हेर्दाखेरि र अहिलेको अवस्थालाई हेर्दाखेरि विद्यार्थीहरूले जस्तो साइन्स ल्याब थिएन पहिले, साइन्स ल्याबमा आएर विद्यार्थीहरूले आफै प्र्याक्टिकल गर्न पाउने अवस्था छ एउटा। दोस्रो कुरो के छ भने विद्यार्थीहरूमा चाहिँ अलिकति क्रिएटिभ कार्यहरू गर्नका लागि चाहिँ पेसासँग सम्बन्धित भएका विषयहरूलाई अलिकति समावेश गरेको छ। अनि बालबालिकाहरूलाई, हाम्रा बच्चाहरूलाई चाहिँ उनीहरूले यो विद्यालयबाट चाहिँ जाने कुराहरू के कस्ता छन् त भन्दा क्रिएटिभ गरेर होमवर्क आज छ छैन भन्ने कुराहरू चाहिँ डायरी मार्फतबाट चाहिँ गइरहेको छ। जस्तो एउटा होमवर्क डायरी भनेर दिइरहेको छ, होमवर्क डायरीमा परीक्षण गरिरहेको छ। त्यसले गर्दाखेरि हामी विद्यार्थीहरूसँग रहिरहेका छौँ र विद्यालयमा भइरहेका गतिविधिहरू डायरी मार्फत आइरहेका छन्, परीक्षाको नतिजा फाइलिङ भएर आइरहेको छ।
स्थानीय जनप्रतिनिधि समेत छोटो अवधिमा विद्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिमा गरेको प्रगतिबाट निकै उत्साहित छन्। विद्यालयका लागि आवश्यक सहयोग गर्न तयार रहेको प्रतिक्रिया जनप्रतिनिधिको छ।
हामी जब 74 सालमा निर्वाचन भयो, त्यस पश्चात आउँदै गर्दा म यो वडामा आउँदै गर्दा मैले सकेको, अब सबै नसक्ने कुरा मेरो पहुँचभन्दा बाहिरको कुरा त गर्ने कुरा भएन, मैले सकेका कुराहरू विद्यालयलाई हामी विगतका दिनमा पनि हामी पैसा विनियोजन गर्थ्यौँ। अहिले पनि यहाँ चाहिँ इन्जिनियरिङ सेक्टर हामीले चलाइराखेका छौँ, प्राविधिक शिक्षा, यसको लागि हामीले 50 लाख रुपियाँ रकम विनियोजन गरेका छौँ र अहिले यो इन्जिनियरिङ डिप्लोमा हामीले सञ्चालन गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
प्रधानाध्यापक तथा शिक्षकसँग मिलेर विद्यालयको सुधारका लागि गरेका कामको फेहरिस्त सुनाउँदै व्यवस्थापन समितिका सदस्य समेत अझै गर्नुपर्ने काम बाँकी नै रहेको बताउनुहुन्छ।
यो हामी पहिले चाहिँ विद्यालय व्यवस्थापन समितिको त्यति भूमिका नभएको जस्तो, अर्थहीन भएको जस्तो थियो। जब यो नमुना विद्यालय बन्यो, नमुना विद्यालयपछि हामी जो यो व्यवस्थापन समितिमा नियुक्त भयौँ, अभिभावकबाट चुनिएर आयौँ। आइसकेपछि हामीले के गर्छौँ भने प्रत्येक 2 महिना 3 महिनामा नियमित बैठक बस्छौँ अनि प्रत्येक महिना महिनामा आवश्यकता परेको अवस्थामा हामी यहाँ आएर बैठक बस्छौँ। स्कुलले अहिलेसम्म गरेको प्रगति विवरण के के छ हामी त्यो कुरा हेर्छौँ, आर्थिक अवस्था हेर्छौँ होइन। अनि उहाँहरूलाई के के बिग्रेको कुरा रहेछ भने तपाईँहरू यो किसिमले सुधार्दै जानुहोस् भन्छौँ। अनि अलिकति अभिभावकहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने पनि अभिभावकहरू भेला राख्नुहोस् होइन, अभिभावकहरूसँग हाम्रो पनि स्पिच राख्छौँ, उहाँहरूको पनि के गुनासो छ त्यो कुरा सुन्छौँ। तपाईँहरूबाट केही बिग्रेको रहेछ तपाईँहरू पनि सुध्रिनुपर्छ होइन। अभिभावकहरूलाई हामीले केही खालको सुझाव दिनुपर्ने छ भने हामी अभिभावकसँग पनि सधैँ नजिक भएर हामी काम पुरा गर्छौँ भनेर यो कुरा हामीले नियमित रूपले गरिराखेका छौँ।
विद्यालयमा सुशासन कायम गर्न तथा शैक्षिक उपलब्धिलाई वृद्धि गर्नका लागि अभिभावक, शिक्षक तथा विद्यालय व्यवस्थापन समिति बीच त्रिकोणीय सम्बन्धलाई क्रियाशील बनाइएको सहायक प्रधानाध्यापकको भनाइ छ।
हाम्रो स्कुलमा चाहिँ शैक्षिक विकासको लागि हामीले नम्बर 1मा चाहिँ शिक्षकलाई नियमित बनाएका छौँ। नम्बर 2 भनेको विद्यार्थीहरूलाई उत्प्रेरणा जाग्ने खालको जस्तो प्र्याक्टिकल, थ्योरिटिकल र सँगसँगै प्रविधि मैत्री, बाल मैत्री शिक्षा लागू गरेका छौँ र नानी बाबुहरूलाई रेगुलर क्लास आउनको लागि हामीले दिवा खाजाको पनि व्यवस्था गरेका छौँ। र विद्यालयभित्र हुँदाखेरि बालिकाहरूलाई, विशेष त बालिकाहरूलाई उसलाई फर्केर घर जान नपरोस् भनेर मेन्सुरेसन हुँदाखेरि प्याडको व्यवस्था गरेको छौँ। र शिक्षकहरूलाई नियमित बनाउनको लागि उहाँहरूलाई एक्स्ट्रा भत्ताको पनि व्यवस्था गरेका छौँ। र शैक्षिक वातावरणलाई सुव्यवस्थित गर्नको लागि हामी शिक्षकले मात्रै केही गर्न नसकिँदो रहेछ, त्यसको लागि चाहिँ अभिभावक सँगसँगै विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको एउटा त्रिकोणमितीय सम्बन्ध एकदम राम्रो छ हाम्रो स्कुलको लागि चाहिँ।
शैक्षिक सत्रको सुरुवातमै शिक्षकसँग करार सम्झौता गर्ने र शिक्षकलाई प्रेरित गर्न विभिन्न उपाय अपनाइएको प्रधानाध्यापक बताउनुहुन्छ।
हामी शिक्षकलाई उत्प्रेरित गर्नको निम्ति सबैभन्दा पहिला हामी शैक्षिक सत्रको सुरुवामै हामी कार्यशाला गोष्ठी गर्छौँ। अनि त्यो गरिसकेपछि हामी शिक्षकलाई करार सम्झौता गराउँछौँ, हामी एक वर्षभित्र के के गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। अनि शिक्षकलाई मोटिभेट गर्नको निम्ति हामी ब्यागहरू वितरण गर्ने, कहिलेकाहीँ टी सर्टहरू वितरण गर्ने कार्यक्रम पनि गरिरहेका छौँ। त्यो ब्यागमा मेटेरियल्सहरू अनिवार्य बोक्ने व्यवस्था मिलाइरहेका छौँ। त्यस्तै गरी लेसन प्लानका डायरीहरू वितरण गर्छौँ। शिक्षक मोटिभेटको पाटोमा हामी त्यस्तै त्यस्तै क्रियाकलाप गरिरहेका छौँ। र अब शिक्षकको हामी नियमितता दिनको निम्ति हामीले अहिले डिजिटल हाजिरीको व्यवस्था गरेका छौँ। त्यसबाट पनि केही गरी बिदाहरू बचेछन् भने हामी शिक्षकलाई चाहिँ क्याबी पर्व बिदा बचेको छ भने त्यो बराबरको हामी तलब सुविधा बराबरकै रकम उपलब्ध गराउने व्यवस्था गरेका छौँ।
विद्यार्थीमा अन्तर्निहित विभिन्न प्रतिभालाई उजागर गर्न र प्रोत्साहित गर्न विद्यार्थी बाल प्रतिभा पहिचान कार्यक्रम सञ्चालन गर्दै आएको विद्यालयले आगामी दिनमा शिक्षकका लागि सुविधा सम्पन्न आवास गृह र विद्यार्थीका लागि छात्रावास निर्माण गर्ने लक्ष्य राखेको छ। नमुना विद्यालयमा हुनुपर्ने सभा हल, इन्डोर खेलकुदका लागि कबड हल तथा सङ्ग्रहालय बनाउने योजना समेत विद्यालयले बनाएको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन र समुदायले चाहेमा सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सक्छन् भन्ने उदाहरण दोलखाको मेलुङ गाउँपालिका स्थित त्रिभुवन माध्यमिक विद्यालयले देखाएको छ। विद्यालयबाट टाढिएका समुदाय र अभिभावकलाई अहिले विद्यालय परिसरमा ल्याउन सफल भएको यस विद्यालयको सफलताको कथा आजको अङ्कमा हामीले यहाँहरूलाई देखायौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित शिक्षाको चौतारी कार्यक्रमको आजको श्रृङ्खला यति नै। नमस्ते।